र अहिले चाहिँ म यहाँ मन्दिरबाट निक्लिसकेको छु है। अहिले भने चाहिँ 11:30 भइसकेको छ। अनि अहिले उहाँहरू चाहिँ जानुभयो, त्यसपछि चाहिँ म चाहिँ निक्लिसकेको छु। उहाँहरू चाहिँ फर्किनु भयो। अब म चाहिँ यहाँबाट चाहिँ समाजको आफ्नो कार्यक्रम छ, त्यहाँतिर जानेछु। सम्पूर्णमा फेरि पनि नमस्कार, welcome my YouTube channel है। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ र हजुरहरूको मायाले नै आज म यो स्थान ओगट्न सफल बनेको छु अघि युट्युब गर्नको लागि। र मेरो च्यानलमा हजुरहरूलाई स्वागत जनाउँदै आज भने चाहिँ मेरो भिडियो चाहिँ घरकै हुनेछ होइन। आज म मन्दिरतिर जाँदैछु, किनभने आज मन्दिरमा भक्तजनहरू आउने र मन्दिरमा केही पूजा अर्चना गर्नुपर्ने भएको कारणले गर्दा म मेरो मन्दिरतर्फ जाँदैछु। हजुरहरूलाई पनि अवश्य मेरो मन्दिरको दर्शन गराउनेछु र मेरो युट्युब च्यानलमा हजुरहरूले लाइक अनि सेयर र जहाँबाट पनि तपाईँहरूले हेर्नुहुन्छ मलाई भनेदेखि माया गरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। मेरो त्यहाँनिर लिङ्क पनि छ र हजुरहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा साँचेको छु। र अहिले घरि म चाहिँ मेरो मन्दिरतर्फ लाग्दैछु र आज मेरो मन्दिरमा भक्तजन आउने हुनाले गर्दा म आज मन्दिरमा पूजा अर्चना गर्नेछु। र हजुरहरूले मेरो च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै म मन्दिरको नजिक नजिकै आइपुगेको छु। आज भने चाहिँ सोमबार हो। सोमबारको दिन चाहिँ म समय पायो मिलाएर आउने गरेको छु होइन। र यस मन्दिरमा चाहिँ मेरो ठुलो जोजो उहाँले नै म बाहिर हुँदा उहाँले नै यो पूजा यहाँ पूजा अर्चना गरिदिनुहुन्छ। र आज भने चाहिँ सोमबार भएको कारणले गर्दा म मन्दिरमा आउन पर्यो र आज भक्तजनहरू पनि आउने, पूजा गर्ने आउने भनिसकेपछि म आज मन्दिर आएको छु। र आज चाहिँ म तपाईँहरूलाई मन्दिरको दर्शन गराउने छु। र मेरो मन्दिरको मिलिङ बिचगाउँ अवस्थित मेरो मन्दिर छ है। र मेरो मन्दिरमा चाहिँ मन्दिर चाहिँ बिचगाउँ स्थित सडककै माथि छ। र मेरो मन्दिरको नाम चाहिँ मणिलुखाङ गणेश मन्दिर। र हजुरहरूलाई सदैव आशीर्वाद बनिरहोस्। यहाँबाट नै हजुरहरूको मङ्गल कामनाको प्रार्थना गर्दछु है। र अहिले घरि चाहिँ म मन्दिरको सामु आइपुगेको छु। ओम मानि ओम श्री गणपतये नमो नमः। ओम श्री गणपतये नमः नमः। ओम श्री गणपतये नमो नमः। ओम श्री गणपतये नमो नमः। ओम श्री गणपतये नमो नमः। आज चाहिँ मैले पूजा गर्नुपर्ने हुन्छ र सबै तयारी आज भने चाहिँ जो जो आउनुहुन्न आज चाहिँ म नै यहाँ पूजा गर्नुपर्ने हुन्छ। र एकपल्ट म घुमिसकेको छु। म मन्दिरको फर्स्ट ताला खोल्दैछु है। शुभ बिहानी। अहिले भने समय 8:30 भइसकेको छ। मेरो घर यहाँदेखि धेरै 10, 15, 20 मिनट जस्तोको दूरीमा भएको कारणले गर्दाखेरि म यहाँ आउन चाहिँ 10-15 मिनटमा ज्यादा लाग्छ। अब म मन्दिरको दैलो खोलिसकेको छु। लाई सम्पूर्णलाई आजको दिन शुभ रहोस् भन्दै मेरो यो युट्युब च्यानलमा हजुर स्वागत जनाउँछु। म मन्दिरभित्र पसिसकेको छु र मेरो मन्दिर चाहिँ यहाँ गणेशजी हुनुहुन्छ, यहाँ मेरो लासाको देवी देवताहरू, अनि यो मेरो शिला चाहिँ धेरै समय अगाडिदेखि नै स्थापित रहेको कारणले गर्दा उहाँ शिलाकै स्थापित भएको कारणले गर्दा नै यो मन्दिर बनाउन एकदम जरुरी परेको थियो। र यस मन्दिरमा शिला स्थापित गर्न साथसाथै श्री गणेश पनि उहाँ र यी देवी देवताहरू सबै डोनेट भएको कारणले गर्दा, चढाएको कारणले गर्दाखेरि चाहिँ यी सबै देवी देवतालाई स्थापित गरेको छु अघि। ल ल, तपाईँहरूलाई दर्शन गराउँदै अब केही छन् भने यहाँ भक्तजनहरू आउनेछ। र यो शिव चाहिँ, यो शिवको मूर्ति चाहिँ मलाई बिजनबारी रेलिङबाट प्रदान गर्नुभएको त्यहाँको शिव पुराणमा अघि। र यहाँ शिवजी पनि स्थापित छ र सबै देवी देवताहरू छन् यहाँ। ल हवस्, अहिले भने यहाँसम्म, फेरि म तपाईँहरूलाई अवश्य भिडियो बनाएर हाल्नेछु। सम्पूर्णलाई फेरि एकपल्ट मानिलुखुङ गणेश मन्दिरको हजुरहरूमा दर्शन।